कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन।
उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो नियमावली तपाई हामीले नै बनाएको हो।
अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38। 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो, किनभने यो संसदमा नीति तथा कार्यक्रम हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
सम्मान्य सभामुखजीले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ। हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। दुई, तेस्रो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्।
के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको।
र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रास्वपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ।
हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ होइन? हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो।
सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र?
भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन।
सभामुखले भन्न खोज्नु भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ।
मान्य सदस्यहरू, अहिले प्रतिपक्षी दलका नेता मान्य सदस्यले भनेको विषय हामीले केही बेर अगाडि पनि यो विषयमा संवाद गरेका थियौँ र यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। सभा हामीले आज अहिलेको समय हेर्दा हामीसँग 35 जनाको संशोधन परेको छ। त्यस कारणले हामीले आज सभा सक्न सक्दैनौँ। आज हामी कार्यक्रम सुरु गरौँ। त्यसपछि यो आजको सभा सकिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्ने कुरा छ। त्यसपछि संवाद गरेर भोलि हामीले अब यो यसको जवाफ, यसको प्रत्युत्तर भनेको हामी आज भ्याउँदैनौँ। आज हाम्रो कार्यसूचीमा यहाँहरूले देखे अनुसार कार्यसूचीमा आजै सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन। त्यस कारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस्नुहोस्, बसिदिनुहोस्, आज बसिदिनुहोस्, कार्यक्रम अगाडि बढाउन, सभा अगाडि बढाउनलाई सहयोग गर्नुहोस्। बसिदिनुहोस्। मैले मान्य सदस्य प्रतिपक्षी दलका नेतालाई यहाँको अनुरोधमा मैले यहाँको कुरा पनि सुने, यहाँले सदनलाई पनि सुनाउनु भयो। त्यस कारणले मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग। त्यस कारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ। त्यस कारणले आज कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नुहोस्, सबै सदस्यहरू बस्नुहोस्। अब नगरौँ मैले मान्य सदस्य, किनभने हामी अब वाद विवाद प्रतिवाद गरिरह्यौँ भने समय त बित्दै जान्छ। त्यस कारणले यहाँले राख्न खोज्नु भएको कुरा सर्वविदितै छ, सबैजनालाई जानकारी भइ नै सकेको छ। त्यस कारणले बसिदिनुहोस् र सभा चलाउनलाई सहयोग गरिदिनुहोस्। हामी नेपाल सरकारको तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढ्न खोज्दैछौँ।
सरकारको प्रमुख उपस्थित हुन नसकेको कारणले लिखित जानकारी सहित सरकारकै क्याबिनेटका अर्का मन्त्रीलाई पठाएर हामीले टेबल पनि गरिसकेको अवस्था छ। त्यसमाथिको छलफल प्रारम्भ गर्नुपर्ने समयमा हामी छौँ। विपक्षी दलहरूकै धेरै मान्य सदस्यहरूले यसको संशोधनको लागि प्रस्ताव राख्नु भएको छ भने हामी यति महत्त्वपूर्ण जनताको विषय, नागरिकहरू तपाईँ हामीलाई हेरेर यो सदनमा कस्तो बहस हुन्छ भनेर हेरेर बसिरहनु भएको छ। तर हामी सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसङ्गत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यस कारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नुभएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर त्यो त मिले जस्तो लागेन।
यो प्रयोग गर्नु पाउँछु सभामुख महोदय, एक्लै बोलिराख्नु भएको छ, मैले के भन्ने होला, मिडियाले देख्दाखेरि मैले नबोले जस्तो बोल्नुपर्ने धेरै छ, म क्षमा चाहन्छु भनेर बोलिराख्नु भएको छ। मलाई पनि त मेरो पक्ष राख्न दिनुपर्ने, म त विपक्षी दलको नेता स्वयं सभामुख महोदयले के भनिराख्नु भएको छ भने संसद त प्रतिपक्षको, म प्रतिपक्षको हुँ, मैले बोल्नु पाएको छुइनँ भने।
सभामुख महोदय, मलाई पनि अलिकति समय।
मैले प्रतिपक्षी दलका नेतालाई अघि समय दिएकै हो, यहाँले कुरा राखि नै हाल्नुभयो। त्यस कारणले अब मैले भनेका कुराकै प्रतिवाद गरिरहने अथवा हजुरले पक्कै पनि मलाई चित्त बुझ्ने जवाफ पनि दिनुहोला, तर यो हजुरको र मेरो विषय रहेन। त्यस कारणले यो त सारा जनताले आज करिब 3 करोड नेपालीले यो सदनलाई संसारभरिबाट हेरिरहनु भएको छ। त्यस कारणले मैले यो व्याख्या किन गरिरहेको छु त भन्दा यहाँहरूले राखेको संशोधन, कसले संशोधन राखेको छ अनि कसले बोल्न पर्ने हो भन्ने कुरा जनताले पनि थाहा पाउनु पर्यो भनेर मात्रै राखेको हो। मान्य सदस्य कविन्द्र बुर्लाकोटी, के विषयमा यहाँले बोल्न चाहनु भएको? विषयवस्तु के हो?
म त उभिराखेकै
मैले देखेको छु।
अघि हामी छलफल गऱ्यौँ सभामुखज्यूकै नेतृत्वमा र त्यो
त्यस कारणले होइन, यहाँले अहिले बोल्न खोज्नु भएको नियमावलीको कुन नियममा टेकेर के का लागि यहाँले मसँग अहिले समय माग्दै हुनुहुन्छ?
21 को 9 मा छ सभामुख महोदय। यो चाहिँ सदनलाई सुचारू गर्नुपर्नेमा चाहिँ अब यो सदनकै एक प्रकारको चाहिँ यो अधिकार, सदनकै अधिकार अब यो नियमावलीभन्दा विपरीत गएर अब
म मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई एकछिन बस्न अनुरोध गर्छु। म एकछिन सदन प्रतिपक्षीहरू उठिराख्नु भएको छ, एकछिन उहाँहरूको कुरा गरौँ। पहिला एकछिन यहाँ बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्।
सभामुखज्यू, अब यो हामी अघि त्यहाँ छलफल गरेर आयौँ, अब फेरि त्यहीमा फर्किने हो भने त फेरि हामी काँचोमै फर्क्यौँ नि त, यो काँचोमा जानु भयो।
मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई बस्न अनुरोध गरेँ। मैले फेरि एकपटक प्रतिपक्षी दलका मान्य सदस्यहरू उठिराख्नु भएको छ, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू बसिदिनुहोस्, सदन सुचारू गरौँ। मैले शीर्ष नेताहरू नै हुनुहुन्छ तपाईँहरू अगाडि, त्यस कारणले मैले फेरि पनि अनुरोध गरेँ, बसिदिएर सदनलाई अगाडि बढाउने वातावरण बनाइदिनुहोस्।
बस्ने रहर धेरै खुट्टा दुखिसक्यो सभामुख, बस्ने रहर छ तर
हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ,
त्यस पछाडि सम्माननीयज्यूले हामीले निरन्तर उठाएका
होइन? हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो।
यो पनि सदनको एउटा
हस्, मैले अन्तिम पटक फेरि हजुरलाई 1 मिनटको समय दिन्छु प्रतिपक्षी दलका नेतालाई।
सभामुख महोदय, प्रतिपक्षी दलको नेता भनेर जसरी सभामुख महोदयले 1 मिनेटको समय सीमा तोकिदिनु भयो, सायद यो पनि अलिकति अतिशयोक्ति भयो कि भन्ने मात्रै लाग्या हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीजीले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आए भयो, यही हो त। हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास दिएको होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको, किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्यो भित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्, सदन सुचारू गरौँ। बसिदिन म अनुरोध गर्छु यहाँहरूलाई।
यो सदनमा जनताको कुरा र देश सञ्चालन गर्ने एउटा
मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुखज्यू। हामी यसअगाडि स्थगित गरेर हामी 15-20 मिनट जति छलफल गऱ्यौँ र त्यहाँबाट एउटा सहमति भएर आयौँ कि यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेस भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबुल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबुल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनुपर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरूलाई फेरि म बसिदिन अनुरोध गर्छु, यो सदन चलाउँ। मैले अघि पनि भने, देशभरिबाट मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यति महत्त्वपूर्ण विषयमा संवाद गर्न लागिरहेका छौँ, छलफल गर्न लागिरहेका छौँ कि देशको सरकारले देशको नीति तथा कार्यक्रम पेश गरिसकेको छ, टेबल गरिसकेको छ र त्यो विषयमा छलफल गर्नको लागि 35-35 जना मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूलाई छलफल गर्ने त्यो एउटा अधिकार हामी हनन गर्नेतिर नजाउँ। उहाँहरूलाई त्यो छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, नीति तथा कार्यक्रममा बहसहरू चलाउने, आफ्ना चाहिँ विचारहरू राख्ने, त्यसलाई कुण्ठित गर्ने किसिमबाट सदन अवरुद्ध गर्नेतिर होइन। हामी सदनलाई सुचारू गरौँ, उहाँहरूको कुरा सुनौँ र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग सुन्ने समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै सञ्चालन नगर्ने अनि बोलि नै रहने, म पनि बोलि नै रहने, अनि तपाईँ र हामी विवाद गरेर बस्ने, जनताको मुद्दामा हामी बहस नगर्ने, यसरी त सदन कसरी, सदनले एउटा आफ्नो मर्यादा कसरी पालना गर्ला र मान्य सदस्यहरूलाई नै सोधेँ, तपाईँहरू यति अग्रज, यति अनुभवी मान्य सदस्यहरू हुनुहुन्छ। अब विपक्षीको तर्फबाट 3-4 जना मान्य सदस्यहरूले हात उठाइरहनु भएको छ। अब मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, अनि प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए त अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भने तपाईँहरूको त्यो केही एस्योरेन्स छ र? यो त तपाईँ र म विवाद गरेर बसेर यो त जनतालाई त, नागरिकलाई त, नागरिकमाथिको अन्याय भयो नि। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा त मैले मेरो विवेकले भ्याएसम्म र नियमावलीले, कानुनले, संविधानले दिएसम्म म विपक्षी दलका मान्य सदस्यहरूले कुरा राख्दाखेरि निरन्तर यहाँहरूले मागेको समयभन्दा बढी समय दिएर पनि जनताको विषयमा, नागरिकको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा बहस गर्ने विषयमा मैले कहीँ यहाँहरूलाई रोकेको छैन। तर अब हामी यति फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूलाई, यो देश सुशासन कायम हुने विषय, गुड गभर्नेन्सको विषय, यो राष्ट्र निर्माणको विषयको नीति तथा कार्यक्रम पेश भएको छ सदनमा। हामी त्यो विषयमा छलफल गर्नलाई मान्य सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संशोधन राख्नु भएको छ भने त्यो विषयमा हामी सदन चल्न नदिएर मान्य सदस्यहरूलाई बोल्न नदिने भनेर यो त सदनको मर्यादा त कायम भयो जस्तो लाग्दैन मान्य सदस्यहरू। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्। माइक दिनुहोस्।
हेलो, सामान्य सभामुखज्यू, मैले अघि हाम्रो पार्टीको संसदीय दलको प्रमुख सचेतकले केही अमर्यादित शब्दावली प्रयोगको सन्दर्भमा जे चिजमा ध्यान आकृष्ट गराउनु भएको थियो, सभामुख महोदयबाट रुलिङ हुँदा केही असंसदीय शब्दको सन्दर्भमा केही मानिएको विषयमा प्रश्न पार्नुभयो। तर सभामुख महोदय, आज देशको राष्ट्रिय झन्डा यति धेरै दुरुपयोग भएको छ, यति धेरै दुरुपयोग भएको छ, आन्दोलनमा बन्दुक हान्दै राष्ट्रिय झन्डा ओढ्दै हिँडेको त दृश्यहरू सबै चिज सार्वजनिक भएको छ र कार्की आयोगको प्रतिवेदनले समेत जोडेको छ। त्यस अर्थमा यी असंसदीय शब्दको सन्दर्भमा एउटा त्यहाँ सभामुखको नेतृत्वमा समिति बनोस्, त्यसले छलफल गरोस् र आवश्यक कुरा सबै डिलिट गरोस्। यो एउटा दलको नेतामाथि मानमर्दन गर्ने ढङ्गबाट मात्रै यो चिजको प्रयोग गर्नु भएन सभामुख महोदय। यसको समष्टिगत अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एक दोस्रो सभामुख महोदय, यो प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, मान्य सभामुखज्यू, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक प्रेसको जुन ढङ्गको प्रबन्ध छ, यो 219 नै छैन सभामुख महोदय यहाँ हामीसँग। त्यसो भएको हुनाले यी चिजहरू सच्याएर हामीले पुनः प्राप्त गर्ने प्रबन्ध होस्। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले समय माग्नुहुन्छ, मैले दिइरहेको छु, बोल्नुहुन्छ, तर पनि आसन ग्रहण गर्नुहुन्न। मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, 1 मिनट आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संसद चल्दै गर्दा संसद अवरोध भयो। सभामुखकै नेतृत्वमा हामी छोटो बैठक बस्यौँ। त्यही बैठकको निष्कर्ष अनुसारै प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले टेबुल गरेर गइसक्नु भएको छ। त्यहाँ पनि नटुङ्गिएको र यहाँबाट हामीले प्रतिबद्धता खोजेको कुरा के हो भने यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ। रुलिङ गर्ने सन्दर्भमा जे प्रमुख प्रतिपक्षी दलले राखेको छ त्यो विषयमा हाम्रो पनि समर्थन छ। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, के विषय छ? सभा सञ्चालन गर्ने विषय हो। हामी सभा सञ्चालन गरौँ। अहिले सबैजना बसिदिनुहोस्, सबै मान्य सदस्यहरू बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू, हाम्रो नियमावलीको 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। त्यसैको उपदफा 2 मा राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ। त्यसैको 3 मा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो नियमावली तपाई हामीले नै बनाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यही नियमावलीमा टेकेर आफ्नो उपस्थिति हुन नसक्ने कुरा स्पष्ट लिखित रूपमा व्यवस्थापिकालाई जानकारी गराउनु भएको छ। यो नियम हो, हामीले बनाएको कानुन हो। हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ। मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। हुन्छ मान्य, कसले बोल्नुहुन्छ? हस्, पहिला कसले बोल्नुहुन्छ?
धन्यवाद। सम्माननीय सभामुख महोदय, यो संसद नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सर्वोच्च थलो हो। हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, संसदलाई सर्वोपरि देश, लोकतन्त्र र जनताको हितमा यसलाई सञ्चालन गरिनुपर्दछ, अगाडि बढाइनुपर्दछ। र यो संसद नेपाली जनताको ठुलो आशा र भरोसाको एउटा सर्वोच्च संस्था पनि हो, थलो पनि हो। पटक पटक खास गरिकन सत्ता पक्षबाट, सरकारबाट पटक पटक संसदको हुर्मत लिने, संसदको सार्वभौम सत्ता र यसको चाहिँ सर्वोच्चतामाथि यसैमाथि केन्द्रित हुँदैछु सभामुख महोदय, यसैमाथि म केन्द्रित हुँदैछु सभामुख महोदय।
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित हुनुहोस्। तपाईँलाई मैले छोटोमा आफ्नो कुरा राख्न समय दिएको।
हुर्मत लिने काम भएको छ। पहिले पनि योभन्दा अगाडि नीति तथा कार्यक्रमको प्रस्तुतिको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीका बारेमा यहाँ प्रश्न उठेका छन्, त्यसको जवाब पनि अहिलेसम्म आएको छैन। आज पनि कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ। सम्मान्य सभामुखज्यूले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ, हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। दुई, तेस्रो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कारवाही अगाडि बढाओस् भन्न चाहन्छु। अन्यथा सदनको कारवाही अगाडि बढाउनु हुँदैन। म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
युवराज दुलाल, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र त्यसकारणले हामीले मात्रै होइन, सम्माननीय सभामुख महोदय, आज सिङ्गो जनताले, सिङ्गो समाजले सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न चाहिराखेको छ र प्रतिपक्ष हुनुको नाताले तपाईहरूले यो जवाफ, यो प्रश्न संसदमा गरिदिनुहोस् भन्ने नेपाली नागरिकहरूको पनि प्रतिनिधित्व आवाज हो यो भन्ने कुरा सम्माननीय सभामुखले बुझिदिनु होला। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि अर्को
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
एकपछि अर्को गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
यही विषय हो कि अरू फरक विषय हुन्छ? माननीय ज्ञानबहादुर शाही, छोटोमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू र माननीयज्यूहरू, सत्ता तपाईँहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद।